चाहिँ अब झर्ने चाहिँ अब योजना रहेछ, ठिकै छ। अब 2 दिन जति, 3-4 दिन जति चाहिँ पानी यसरी नै मौसमले साथ दिएदेखि चाहिँ हामी कम्प्लिट लगेर माथि जोड्न सक्छौँ।
अब यो बिचमा पिच थियो होइन, यसलाई पनि फुटाउनु पर्ने स्थिति आयो।
हजुर हजुर, यो
एकैचोटि काम गरेर जाने भन्ने खालको भएछ है।
एकैचोटि। हजुर हजुर, अब एक दुई दिन बाटोमा डिस्टर्ब भए पनि काम अब यो मिल्छ नि त, छ छ छ माथिबाट।
वैकल्पिक बाटोहरू अरू ठाउँ छ नि त, किन यहाँ त धेरै एक्सेसहरू छन् नि त होइन।
अहिले म आफै पनि तपाईँको यताबाट घुमेर माथिबाट जान्छु, बाइकबाट जानु पऱ्यो भने चाहिँ माथितिर केही सामानको लागि जानु पऱ्यो भने माथिबाट। अहिले आइस लिन गएँ म, यतैबाट गएँ होइन, ल्याएर त्यहाँ आइस राखेर फेरि यतैबाट घुमाएर यसरी आएँ म। तपाईँको त्यो
जस अब हप्ता दिनभित्रमा झन्डै झन्डै यो ड्रेन्सको काम चाहिँ सकिएला कि भन्ने यसो छाँटकाँट देखिन्छ
हजुर हप्ता दिन पनि सायद तपाईँको मौसमले साथ दियो भने हामी 3देखि अब त उता अब आज मात्रै उता हुँदैन, अब यता लगातार हुन्छ।
हो, भोलि त यहाँ भइहाल्छ फेरि।
3देखि 4 दिनमा हामी माथि जोड्छौँ होला, मौसमले साथ दिएको खण्डमा। अब मौसमले नै साथ दिएन भने त हामीले के गर्न भन्छ, के चल्छ होइन। नभए 3 अथवा होइन 4देखि 5 भनौँ न, समथिङ 4 दिनमा चाहिँ जोडिन्छ कि जस्तो लाग्छ। अब आज छोडेर आज त भइहाल्यो।
विगतमा तपाईँको यहाँ कतिको कस्तो सास्ती थियो त्यो पनि भनिदिनु न आम दर्शकहरूलाई।
तपाईँको यो त हामी त 9 वर्ष 10 वर्षदेखि यो चाहिँ अब हाम्रो यो प्रयास पनि हो होइन। अब यो बाटो बनाउने अथवा चाहिँ ड्रेन बनाउने भनेर हामी साँच्चै भन्यो भने पानी परेपछि, बर्खाको दिनमा पानी परेपछि अलिकति बाहिर उठेर हेर्नुपर्ने होइन, अलिकति अब बा के भयो कता पस्यो, एकदम एकदम डरको स्थितिमा थियो हाम्रो यो चाहिँ।
थर्कमान भएर बस्नुपर्ने स्थिति छ।
अब फेरि सबैलाई थाहा पनि थियो यो कुरो।
हजुर,
त्यहाँभन्दा अगाडिको चाहिँ हाम्रो काम कायम मुकायम मेयर ज्यू हुनुहुन्थ्यो, जो अब भण्डारी के भण्डारी हुनुहुन्थ्यो नि पहिले, मन्जु भण्डारीजी हुनुहुन्थ्यो, उहाँलाई पनि यो कुरा हामीले कतिचोटि राख्यौँ।
मन्जु भण्डारी
त्योभन्दा अगाडि अब पछाडि तिलक राई आउनुभयो, उहाँलाई पनि कुरा राखियो।
आउनुभयो,
त्योभन्दा अगाडि पनि अब हामीले अब तारा सुब्बालाई यो कुरा राखियो होइन।
तारा सुब्बालाई पनि राख्नुभयो होला
अब अहिले आएर चाहिँ हाम्रो चाहिँ अब चाहिँ हल्का साम्पाङज्यू मेयर आएपछि चाहिँ बल्ल उहाँले चाहिँ अब कमसेकम यो बाटो अफिस हिँड्दा पनि यो बाटो हिँडिदिनु हुन्थ्यो, उहाँले देखिरहेको हुँदा यो मोस्ट इम्पोर्टेन्ट छ, यहाँको जनताले धेरै दुःख पायो भनेर उहाँले महसुस गरिदिनु भयो। बाटो पनि अब तपाईँको चाहिँ अब 36मा बनाउने भनेर हाम्रो इच्छा आकाङ्क्षा थियो यहाँको स्थानीय जनताको होइन।
थियो,
अब 50 गर्दाखेरि यही मेरै घर जान्छ होइन।
यही पनि कटअफ भएर जान्छ
अब हामीले त्यो भएको हुँदा अब जनताकै उठिबास मेरो त अब घर न थर हुन्छ, न बनाउने पैसा हुन्छ, हो कि होइन। अब यहाँ कतिजनाको यहाँ तल सिसाको त्यो चोकको घरको त उठीबासै लाग्छ झन्। अनि त्यसो भएको हुँदा अब सबैको इच्छा आकाङ्क्षा भएको चाहिँ उहाँले त्यसको समाधान पनि गरिदिनु भयो चाँडै र बन्न पनि सुरु भयो।
बन्न पनि
यो चाँडै बनिदियो भने अब यहाँभन्दा अगाडि त भन्नुहुन्छ भने अत्यन्तै अब अस्ति भर्खरको पनि राति ठुलो पानी आयो नि, त्यो पानी आउँदाखेरि भनेको मेरो लगभग पसल भनेको यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यो पछाडिबाट, यो अगाडिबाट होइन, फेरि यहाँ माथिबाट भित्र पसेर तपाईँको यहाँनिर त तपाईँको यहाँसम्म जमेको हेर्नुहोस् न, यतिसम्म भित्र जमेको भित्रभित्र सबै मेरो यो बिचको रुम र सुत्ने रुमभन्दा बाहेक यो परको रुम भयो 3टा, मेरो 6वटा रुम चाहिँ पुरा मैले अब यो हाम्रो वडा अध्यक्षज्यूलाई ल्याएर देखाएँ पनि, यहाँको सबैले हेर्नु पनि भयो।
होइन। भित्र चाहिँ
तपाईँको अब मेरो निकै सामान निकै क्षति भयो।
त्यो बेला ठुलो सामान क्षति भयो,
मेरो एक हप्ता त मेरो यहाँ गनाएर चाहिँ सामान गनाएर भुइँयो कुहिएको सामान होइन। अब त्यसमा चाहिँ अब पीडा आफैलाई पऱ्यो, तर धन्न मैले अब यसको जुन अब बिमा चाहिँ गरेको थिएँ इन्सुरेन्स, त्यसको अब क्लेम गरेर अहिले म अब त्यो प्रोसेसमा छु।
काम गरेर तपाईँले पाउनुभयो, त्यो बराबरको क्षति तपाईँले पाउनुभयो।
लगभग उहाँले मात्रै अब जुन अब यस्तो यो फर्निचरहरूको चाहिँ हुँदो रहेनछ, मेसिनको भएन होइन, मात्र सामानको मात्रै पनि झन्डै झन्डै तपाईँको चाहिँ 1.5 लाख त उहाँले सामानको मात्रै निकालिदिनु भयो।
कति जति क्षति,
भनेपछि अब अरू यो पनि त पानी परेपछि त गयो मेरो होला, 1-1.5 वर्ष होला, अरू त कुहिन्छ नि त, क्षति त भयो नि मेरो।
हुन्छ।
अब त्यसै गरेर कतिपय मेसिनहरू त्यो चिप बनाउने चाहिँ सामानहरू भए त्यस्ता चिजहरू उतापट्टि धेरै सामानहरू चाहिँ अब क्षति भयो। अब त्यसको चाहिँ अब क्लेम हुँदो रहेनछ।
कतिपल्ट भयो त्यस्ता? यस्तो तपाईँलाई क्षति, तपाईँको क्षति कतिपल्ट जति भयो यो
यसरी क्षति नै भएको त मेरो पहिलोचोटि हो, किनभने यो पनि हुन्थेन।
पहिलोचोटि नै?
पहिले चाहिँ हाम्रो वाल थियो नि त, यसरी वाल यहाँ मासतिर चाहिँ त्यो वाल भत्काएपछि त्यता गहिरो ठाउँ भयो, अनि त्यताबाट पानी छिरो, पानी छिरेर तपाईँको चाहिँ एकैचोटि यता पछाडिबाट भरिँदै भरिँदै त्यो निकास पाएन।
अस्ति भर्खरैकै कुरा हो यो?
यो अस्ति तपाईँको हामीले राति जुन धेरै ठाउँमा क्षति भयो नि, त्यो रातिको कुरा मैले त 100 नम्बरमा कल गरेर चाहिँ तपाईँको चाहिँ अब मैले चाहिँ अब चाहिँ सहयोग माग्नुपर्ने अवस्था भएको थियो।
ए ओहो,
मैले कल गरेँ पनि, इलाकालाई पनि गरेँ होइन, मैले हाम्रो मेयर साहबको चाहिँ फोनमा पनि गरेँ, अब त्यो फोन चाहिँ उठेन होइन, अब कता कसले बोकेको थियो कि अब के थियो, वडा अध्यक्षज्यूलाई नै गरेँ, उहाँको पनि अब त्यो अब कस्तो अवस्थामा थियो भन्नु भएन, तर इलाकामा चाहिँ उठाएर पनि उहाँहरू आउन सक्नु भएन यो पानीले गर्दा।
पानीले गर्दा
यहाँ त्यस्तो पानी थियो तपाईँको चाहिँ यो पर नगरपालिकातिरको त्यो घरैदेखिको पानी आधी पानी यहाँ आएर मिसिएर उँधो भएको, अब उँभोको त छँदैछ। त्यस्तो ठुलो पानी आएको हुँदा तपाईँको उता माथिबाटै त्यो वाल नभएपछि भित्र पस्यो, भित्र पसेपछि पछाडि जम्मा भयो अनि मेरो घरतिर छिर्यो, त्यसरी चाहिँ छिर्यो।
यो हिसाबले पनि प्रायोरिटीको हिसाबमा इमर्जेन्सी बेसिसमा चाहिँ यो बाटो बनाउनु पर्ने स्थिति छ अहिले है।
हजुर एकदम एकदम तपाईँको चाहिँ यो त अत्यन्तै अहिले होइन, यो धेरै अगाडि थियो, तर अहिले आएर ढिलै भए पनि अब यसको चाहिँ समाधान भइदिएकोमा हामी एकदम खुसी छौँ।
हजुरको शुभ नाम?
मेरो रहिन्द्र कटुवाल। हजुर घर यही हो।
हस्, धेरै धेरै धन्यवाद। उहाँको यहीँ हो निवास पनि होइन।
यो
ल म तपाईँहरूलाई चाहिँ देखाइरहेको छु, यहाँ सोलिङ भइरहेको छ। यहाँ खन्ने काम जेसिबीले खनिसकेपछि सोलिङ चाहिँ यहाँनिर धमाधम धमाधम भइरहेको छ। अहिले चाहिँ यो चाहिँ ठ्याक्कै भन्नुहुन्छ भने धरान 10 अवस्थित नारायण चोकदेखि अलिकति माथि नारायण पथ भन्ने चोकैमा, ल यहाँनिर नारायण पथमा पनि छ। यहाँ बाटो बजार जाने र यतातिर तपाईँको मङ्गलबारे जाने बाटो पनि छ। यहाँनिर मङ्गलबारेसम्म पनि जान्छ यो बाटो, साइड बाटो। तर यो चाहिँ अहिले जेसिबीले खनिसकेको छ भने ल यसरी चाहिँ भने यहाँनिर ढुङ्गा पास गरिरहेका छन् पल्लोपट्टि र वल्लोपट्टि चाहिँ तपाईँको यहाँनिर तपाईँ भन्नुहुन्छ भने यहाँनिर हेर्नुहोस् माटो मिलाउनेदेखि लिएर यहाँनिर हेर्नुहोस् माथिसम्म चाहिँ यसरी हो भने यहाँ सोलिङ धमाधम धमाधम भइरहेको छ। म तपाईँहरूलाई देखाइरहेको छु। ल खतरासँगले चाहिँ यहाँनिर काम भइरहेको छ। ल अहिले चाहिँ यहाँनिर ड्रेन धरान 10 को ड्रेन चाहिँ यसरी बनिरहेको छ। ल हेर्नुहोस् यहाँ मामा पनि देख्न सकिन्छ भने यहाँनिर चाहिँ यसरी धमाधम धमाधम काम भइरहेको छ। यो धरान 10 को नारायण पथमा पनि हो भने उतातिर साबुन फ्याक्ट्री, मायालु साबुन फ्याक्ट्रीको छेउको त्यो सर्दो खोला र पकुवाको सङ्गम स्थलमा पनि ढुङ्गा बोक्ने काम धमाधम भइरहेको छ। यहाँ पनि सोलिङ चाहिँ खतरा युद्ध स्तरमा भइरहेको पनि म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस् यसरी चाहिँ लागि परेका छन् धरानी जनताहरू चाहिँ। ल हेर्नुहोस् यसरी ल खतरा युद्ध स्तरमा काम भइरहेको छ। ल है ल है खगन सर यत्तिको हुनुपर्छ है। ल है माहौल तातिएको छ होइन, जताततै विकासै विकास। ल उता खोलाइभरि, यता तपाईँहरू नारायण पथमा फेरि आमा ड्रेनैभरि मान्छे। ल
खोलामा मिस भयो नि त फेरि हाम्रो।
खोलामा मिस भयो तर तपाईँहरू
जतै पनि जहीँ पनि होइन।
श्रमदान जहाँ पनि हो, तर तपाईँहरूलाई धेरै माया लाग्दो रहेछ यहाँ। ल ल यस्तो छ हाम्रो। हो हजुर तपाईँहरूको भाग्य हजुर। ल खतरासँगले यसरी स्थान हजुर हजुर। अब केही दिन पछाडि झन् धेरै खुसी हुनुहुन्छ। ओहो ल ठुलै ढुङ्गा उचाल्नु हो तपाईँहरू। सर्दु खोलामा ढुङ्गा उचाल्ने काम यहाँ उचाल्नु भयो तपाईँले। ल है यस्तो छ है। ल ल हेर्नुहोस् काम धमाधम धमाधम भइरहेको छ, हामी देख्न सक्छौँ यसरी। ल ढुङ्गा माथिबाट फालिरहेको। ल है ल हेर्नुहोस्। ल श्रमदाताहरू यहाँ पनि छ, स्थानीयहरू र श्रमदाताहरू हामी देख्न सक्छौँ। यहाँनिर थोरै मात्रामा हुनुहुन्छ तर काम चाहिँ अत्यन्तै धेरै गरिरहनु भएको छ। ल हेर्नुहोस् यसरी चाहिँ युद्ध स्तरमा काम भइरहेको छ। धरान 10का स्थानीयहरू पनि यहाँनिर तातिएको छ। आफ्नै एरियामा चाहिँ यसरी ड्रेन बन्दाखेरि हामी पनि गर्नुपर्छ, हामी पनि के कम भन्ने उद्देश्यले उहाँहरू चाहिँ लागि पर्नु भएको छ। यहाँनिर हेर्नुहोस् ल यहाँनिर कमै मात्र हाम्रो श्रमदाताहरू पनि हुनुहुन्छ, स्थानीय नै धेरै देखिरहेको छु मैले। ल ल टेक्निकल डिपार्टकाहरू पनि यहाँ हुनुहुन्छ, यहाँनिर मिस्त्रीहरू लगायत अन्य हाम्रो टेक्निकलका साथीहरू पनि देखिरहेको छु मैले। ल है भव्य खतरा भइरहेछ। ल दर्शक महानुभावहरू, म अहिले यो धरान 10 अवस्थित नारायण पथमा छु म अहिले। र यहाँनिर अहिले यसरी जेसिबीले खनेर चाहिँ हाम्रो साथीहरूले चाहिँ यहाँ एकदमै सोलिङको लागि तयारी गर्नुभएको छ। यहाँ दोरीहरू पनि तानिसक्नु भएको छ। ल हेर्नुहोस् यसरी चाहिँ एकदमै तानिसक्नु भएको छ भने सोलिङ पनि धमाधम भइरहेको छ। र आज चाहिँ विशेष गरेर श्रमदान चाहिँ तपाईँको स्थानीयहरू श्रमदान गरिरहेको छ भने र बाहिरको पनि केही श्रमदाताहरू आउनुभएको छ, उहाँलाई सघाइरहनु भएको छ भने यहाँ टेक्निकल डिपार्टका हाम्रो साथीहरू चाहिँ यहाँनिर काम गरिरहनु भएको छ भने अहिले चाहिँ ऐतिहासिक हजारौँ श्रमदाताहरू चाहिँ अहिले तपाईँको सर्दु खोला र पकुवा खोलाको सङ्गममा बेसर फ्याक्ट्री धरान मायालु धरान मायालु साबुनको यतापट्टि चाहिँ भव्य रूपमा काम गरिरहेका छन्। त्यहाँनिर निकै नै सङ्ख्यामा चाहिँ साबुन फ्याक्ट्रीको यताको सर्दु खोला र पकुवाको सङ्गममा चाहिँ ढुङ्गा टिपिरहेका छन् र त्यहाँनिर ट्र्याक्टरमा लोड गरेर चाहिँ साबुन फ्याक्ट्रीमा लगिरहेका छन्। यसरी छ भने अहिले म धरान 10मा आएकोले गर्दा म धरान 10को चाहिँ सम्पूर्ण यहाँको कामको गतिविधिहरू म देखाउन लागिरहेको छु। ल हेर्नुहोस्, यसरी सोलिङ गरिरहनु भएको छ हाम्रो यहाँनिर निकै मात्रामा हाम्रो यहाँ मिस्त्री साथीहरू पनि हुनुहुन्छ र ढुङ्गा यसरी पास गरिरहेको छ स्थानीयहरूले, यहाँ हामीले देख्न सक्छौँ। र यहाँनिर हाम्रो भान्जो पनि छ, यहाँनिर काम खतरा गरिरहेको छ भने यहाँनिर यसरी हाम्रो सरहरूले चाहिँ माथिबाट ढुङ्गा पास गरिरहेका छन् हाम्रो स्थानीय श्रमदाताहरूले भने यहाँनिर चाहिँ सोलिङ गर्ने काम चाहिँ हाम्रो सरहरूले गरिरहनु भएको छ, यहाँ हामी देख्न सक्छौँ। ल यसरी छ यहाँनिर धमाधम धमाधम काम भइरहेको छ, यहाँनिर हामी देख्न सक्छौँ खतरासँगले चाहिँ काम भइरहेको छ। तातो तातो घाम छ, घाम निकै छ, घाम छ, घाम छ। ल यसरी चाहिँ काम धमाधम धमाधम भइरहेको छ, हामी देख्न सक्छौँ यहाँनिर। ल सोलिङ खतरा भइरहेको छ। ल ल है, मैले तपाईँहरूलाई चाहिँ अघि नै यहाँ तल जुन सोलिङ गरिरहेको देखाएँ भने हाम्रो यहाँ स्थानीयहरू नै हुनुहुन्छ, यहाँनिर देख्न सकिन्छ। नमस्कार हजुर, हजुरको शुभ नाम?
हजुर नमस्कार। मेरो सूर्यकुमार देवान हो।
यहाँ स्थानीय हुनुहुन्छ?
म स्थानीय धनकुटा हो है, चौबिसे पालिका 5 राजरानी बोधे धनकुटा।
ए खुट्टा ए हजुर हजुर, ए यहाँ धरान,
म यहाँ 5-15 नम्बरमा चाहिँ बस्छु अस्थायी रूपमा, आफ्नो नानीहरू पढाउँदै बसिरहेको छु।
हजुर हजुर। ए यो श्रम भनेपछि तपाईँ अहिले श्रमदानमा आउनुभएको?
अनि बेला बेला भ्याउँदा श्रमदान आउँछु। श्रमदानमा।
हजुर, आज चाहिँ यहाँ स्थानीयहरू र केही श्रमदाताहरू चाहिँ यहाँ गर्दै हुनुहुन्छ अनि बाँकी सबै श्रमदाताहरू उता सर्दु खोला पकुवा सङ्गममा त्यहाँ हाम्रो साबुन फ्याक्ट्री पनि छ, ढुङ्गा बटुलेर कलेक्सन गरेर चाहिँ उता साबुन फ्याक्ट्रीमा ओसारिरहेको छ ट्र्याक्टरले। अनि तपाईँ यहाँ आउनुभएछ।
यहाँ हामीले चाहिँ यहाँ
हजुर, श्रमदान भनेपछि तपाईँ बेला बेला आइराख्नुहुन्छ है?
बेला बेला आउँछु।
यो श्रमदान कस्तो लाग्छ? यो श्रमदानले नै विकास गर्न सकिन्छ जस्तो लाग्छ?
होइन, धेरै राम्रो हो, धेरै राम्रो हो।
हजुर
अब नगरपालिकाले होइन अब यो विकास निर्माणको तथ्य किन्नुपर्ने वस्तुहरू किनेर दिने होइन, अनि श्रमदान जुटेर काम चाँडोभन्दा चाँडो हुन्छ।
हजुर हजुर, हो हो, हजुर,
अब यो यत्रो ड्रोइङ बनाउनु, यो पिच बनाउनु होइन, अब त्यो पैसा पेलेर त सम्भव छैन,
हो हो, सम्भव छैन, बजेट पनि त्यति छैन है।
बजेट पनि त्यति छैन।
हजुर
त्यसो हुँदाखेरि आवश्यक अनुसारको नगरपालिकाले दिइसकेपछि श्रमदानबाट गरिने काम होइन, श्रमदानबाट एकदम चाँडो धेरै काम हुन्छ, थोरै पैसामा थोरै लगानीमा।
हजुर, साह्रै राम्रो छ, राम्रो छ जस्तो लाग्छ। हजुर, थोरै पैसा। हजुर, अनि हजुर हजुर, ओहो हो।
मलाई त्यही लाग्छ, राम्रो लाग्छ। अनि मलाई पनि आउनु लाग्छ,
अनि मेयर हर्क साम्पाङ चाहिँ तपाईँले मिडिया पहिला हेर्नुभएको होला, प्रत्यक्ष देख्दाखेरि उहाँको काम कस्तो लाग्छ तपाईँलाई?
म हेरिरहन्छु नि उहाँको काम, मैले मिडियामा पनि हेर्छु होइन, सँगै पनि काम गर्छु।
हजुर, उहाँ त सामान्य सरल खालको होइन, सरल व्यक्तित्व हुनुहुन्छ, भुइँ मान्छे होइन।
हो त,
उहाँ चाहिँ बिहानदेखिको बेलुकासम्म खट्नुहुन्छ, खानपिन पनि उहाँ सबभन्दा अन्तिममा खानुहुन्छ होइन।
हो त,
उहाँ कस्तो जस्तो लाग्छ? उहाँ जस्तो नेता चाहिँ हाम्रो देशमा 10-12 जना भइदिए चाहिँ झन् निकै विकास हुन्थ्यो जस्तो लाग्दैन?
धेरै विकास हुन्छ नि। नेतृत्व गर्ने उहाँको खुबी पनि छ है।
हजुर
अरूलाई मात्रै लगाउने होइन, आफूले गरेर देखाउने, सकिन्जेल गर्न।
हो हो हो
अनि नेतृत्व गर्ने मान्छे त्यसरी अगाडि सरेर काम गरियो भने अरूलाई पनि हौसला हुन्छ, काम गर्ने जाँगर हुन्छ।
हो, हौसला हुन्छ। हजुर, पहिलाकोहरू चाहिँ आफू नखट्ने, अराउ खटाउ मात्रै गर्ने, त्यसले गर्दा पनि सायद पछि परेका हुन् होला जस्तो होइन?
विकासमा पछि परेको कारणै त्यही
हजुर, जनता केन्द्रबिन्दु बनाएर चाहिँ पहिलाकोहरूले चाहिँ काम गर्न सकेन, त्यसले गर्दा जनताले चाहिँ अहिले बहिष्कार गरिरहेका छन् होइन?
हो त।
तर अहिले चाहिँ मेयर हर्क साम्पाङले चाहिँ जनतालाई चाहिँ आफ्नो सिरोपर राखेर होइन, सबथोक जनता नै हो, म त सेवक हो भन्ने हिसाबले भुइँ मान्छे भएर काम गर्दै हुनुहुन्छ। त्यसले गर्दा पनि जनताले धेरै साथ दिएको होला जस्तो लाग्दैन?
एकदम हो नि, त्यही त हो त।
हजुर,
अब मैले त के भन्छु भने हरेक ठाउँमा गाउँ गाउँका नेता नेतृत्व गर्ने वर्गहरू आफ्नो स्थानमा बसेर आफ्नो टोल गाउँ होइन आफै त्यसरी हर्क साम्पाङज्यू जस्तो अगुवाको रूपमा रह्यो भने हरेक क्षेत्रमा काम चाँडो हुन्छ कि।
हो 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 हो, चाँडो हुन्छ।
गाउँमा पनि त्यस्तो होस्, सहरमा पनि त्यस्तो होस् होइन।
हो हो हो
अपरझटले अब त्यो दुर्घटनाहरूमा पनि त्यसरी तत्काल समावेश अस्ति पुलमा होइन, सर्तु खोला के भन्छ
हो हो, सर्दो खोला, हजुर, उताको बगरको सेउती खोला।
त्यो बगरकोटमा पहिला नारा त्यस्तो भयो, दोस्रो दिन त बनाउने काम भयो होइन।
हो हो, इमर्जेन्सी एकदम अपर्जत आकस्मिक होइन, उहाँले चाहिँ आकस्मिक कामहरूलाई चाहिँ बढी जोड दिनुहुन्छ र काम गरि पो हाल्नुहुन्छ।
हो त, बेलुका एकै दिनमा म पनि थिएँ त्यहाँ, 7:30 बजीसम्म काम भयो।
हजुर, गरि पो हाल्नुहुन्छ। हजुर,
अनि चुक्त भयो, मलाई खुसी लाग्यो।
ए तपाईँ पनि हुनुहुन्थ्यो। अहिले ढुक्क भयो होइन, बाढी आए पनि केही गर्न सक्दैन किनभने ग्यापिङ ठुलो मात्रामा लगाइएको छ होइन।
हो, सक्दैन, ठुलो छ नि त। हो, ल ल ल ल, धन्यवाद।
हजुर, हस्, धेरै धेरै धन्यवाद हजुरलाई, धेरै धन्यवाद। यसरी चाहिँ हाम्रो श्रमदाताहरू काम गरिरहेको छ र विशेष गरेर श्रमदानबाट गरिएको कामहरू अहिले पक्कै पनि धेरै जनताले मन पराइरहेको छ। र अब चाहिँ धरानको विकासको लागि चाहिँ सबै चाहिँ बौद्धिक व्यक्तिहरूदेखि लिएर सबै चाहिँ मिलेर काम गर्नुपर्ने अवस्था आएको छ। सबै मिलेर गयो भने हरेक कामको सहज र सरल तरिकाले गर्न सकिन्छ। ल, यहाँ मैले तपाईँहरूलाई यहाँको स्थानीयहरू काम गरिरहेको मैले तपाईँहरूलाई देखाइरहेको छु। अहिले निकै घाम भएकोले गर्दा पनि रेस्ट गर्दै गर्दै काम गर्ने अवस्था आएकोले गर्दाखेरि पनि यहाँनिर यसरी ढुङ्गा फुटाइरहेको म तपाईँहरूलाई देखाइरहेको छु। ल है, खतरा काम भइरहेको छ यसरी।